मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिकठाक छ।
अब आमाको कुरा गर्ने बित्तिकै तपाईँ नोस्टाल्जिक हुनुहुन्छ होइन?
हजुर हजुर, एकदमै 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 धेरै धेरै शुभकामना।
आज आमा खुवाउने औँसीको दिन, माता तीर्थ औँसीको दिन, आमालाई सम्झिनु भयो होला है धेरै। के गर्ने, म त आमालाई भेट्न जान पनि पाएको छैन।
हो,
आज के जाउँ सर, अलिकति फलफुल लिएर सँगै जाउँ?
जाऊँ न, जाउँ।
आज मासु खानु हुँदैन फेरि। ए, गाली गर्दै हुनुहुन्थ्यो धेरैजनाले, तिमीहरूको यो इन्टरभ्यू लिने तरिका भएन है केटा हो, के यो जे पाए त्यही कुरा गरेको भन्नुहुन्थ्यो।
किन? गम्भीर त्यही हो, हाम्रो मित्रहरू जस्तो हाम्रो झर्ले मित्रको पनि त्यही हो गुनासो, अलिक दमदार हुनु पर्यो।
अनि गम्भीर दमदार भएर त्यसले देशलाई दियो चाहिँ के भने क्या, जति नै गम्भीर बहस गरे पनि त्यसले देशलाई दियो के, राइट भयो के, मैले पाएँ के, म त यही मात्रै प्रश्न गर्छु कि।
मेन एकदमै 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 त्यही त, अलिक मेन स्ट्रिम मिडियालाई त लगाउनु पर्यो सोसियल मिडियाले, युट्युबले भन्ने उहाँहरूको चाहना, हाम्रो दर्शकहरूको चाहना स्वाभाविक हो होइन। अब मेन स्ट्रिमकाले त केही लछार पछार गर्न सकेनन्, आफ्नै धन्दापट्टि लाग्दा रहेछन् उनीहरू, आफ्नै दोनो सोझ्याउनपट्टि लाग्दा रहेछन्, बार्गेनिङतिर लाग्दा रहेछन् होइन। कताबाट विज्ञापन ल्याउने, कता कसलाई हान्ने, अनि कहाँबाट फाइदा हुन्छ भन्ने नै उनीहरूको सबै ध्यान नै त्यतातिर हुँदो रहेछ उनीहरूको त होइन। अब हामी सामान्य होइन, सानो स्रोत साधन भएका मान्छेले त उनीहरूसँग कम्पिटिसन गर्न गाह्रै पर्ला होइन, गाह्रो छ।
गाह्रो छ नि तलब त बेलामा हामीले भने बेलामा पाउँदैनौँ होइन, त्यही पनि अब दुई चार पैसा युट्युबले अलिकति दिन्छ र भात खान पाइएछ भनौँ, नत्र कसैले हामीलाई एडभर्टिजमेन्ट दिँदैनन्, कसैको हामी प्रेस सल्लाहकार बन्न जाँदैनौँ, बोलाउँदैनन् पनि।
हो हो, दिँदैन।
फेरि कतिचोटि भनिसक्यो बोलाउन ए, अनि कता कता के के को एजेन्ट बन्यो भने पैसा दिन्छ अरे भन्छन् होइन, लौ न ए बोलाउन हामीलाई पनि भनेको बोलाउँदैनन्। के गर्ने अब, के गर्न सकिँदैन होइन, मुखको तितो पोख्नै बस्ने हो।
तर अलिक ठुलो मान्छेको पछि लाग्नुपर्ने रहेछ के। हाम्रो भाइ अस्ति भेट भएको थियो, दाइ अब 7 दिनको टुर छ पश्चिमतिर, आउने आते जाते प्लेन खर्च खाने बस्ने सब छ नि भन्दै थियो होइन।
को भाइ?
म तैँले चिनेकै भाइ हो, मलाई पनि लानु न यसो पछाडि क्यामेरा बोक्न भनेको थिएँ मैले, ए बोकिहालिन्छ नि एउटा क्यामेरा त के लानु हो भन्दै थियो। त्यो भएर के ठुलै मान्छेको पछि लाग्नु पऱ्यो
होइन, फेरि एउटै व्यक्तिको पछि लाग्नु पनि सकिएन क्या, एउटै व्यक्तिको पछि लाग्नु पनि सकिँदैन।
कि।
जसरी चलाइरहेका छौँ ठिकै छ अहिलेलाई भन्ने पनि लागि पनि रहेछ होइन, केही चेन्जेसहरू गर्नुपर्छ भन्ने पनि छ, गर्ने प्रयासमा पनि छौँ अब।
एकदमै
तर के गर्ने, जिन्दगीले के भन्छ, लकले नराम्ररी के गरेपछि यस्तै हुन्छ भन्थ्यो कि। वेल एनिवेज, सबैको दुःखहरू दर्शकलाई सुनाउनुपर्छ भन्ने पनि छैन।
तर अलिकति खोजमूलक पत्रकारितामा बरु दिनको एउटा भिडियो होस् होइन, हप्ताको एउटा किन नहोस्, त्यस्ता पनि छन् नि कति। तर अलिक मिहिनेत गर्ने, खोजमूलक, अलि अथेन्टिक, त्यो सुरुवात भएको छ क्या पछिल्लो समयमा।
सुरुवात भएको छ, त्यसमा त्यो सुरुवातको ट्रेन्ड क्याच गर्नको लागि हामीले प्रयास पनि गरेका हौँ, दुई चारजनासँग कुरा गऱ्यौँ स्क्रिप्टिङको लागि। तर अब यहाँ त्यही त हो नि, राम्रो मान्छे भेटिँदैन, राम्रो मान्छेलाई उचालिहाल्छन्।
होइन, मान्छे त जति पनि प्रशस्त छन्, तर खोज्नुपर्ने रहेछ क्या राम्रो मान्छे।
होइन, तर हाम्रो हात नलाग्ने रहेछ नि राम्रो मान्छे। एनिवेज let it go होइन।
छोडिदिउँ।
अनि अब कैलाश सिरोहीको बारेमा त थाहा पाउनु भयो होला, धेरै कुरा पो आउनु थाल्यो त बिस्तारै बिस्तारै।
अब मलाई
उखेल्दै जाँदाखेरि जमिन मुनिको भाग धेरै देखिँदो रहेछ कि
एकदमै कैलाश सिरिया मात्र होइन, मलाई त के लाग्न थाल्यो पछिल्लो समयमा भन्दा भित्रभित्रै नेपाल फिजीकरणतिर गएको रहेछ भन्ने चाहिँ मलाई लाग्यो कि।
होइन। तपाईँले कैलाश सिरोहीको किन कुरा हेर्नु न, तपाईँले अस्ति जहाँ बाइक बनाउनु भयो नि, त्यो बाइक बनाउनेको मैले हेरेँ क्या सर्टिफिकेट, नागरिक भारतीय छ।
कैलाश सिरियाको मात्रै किन, यहाँ खोज्दै जाने भने नि।
हामी एकचोटि तपाईँलाई याद छ कि छैन, एउटा हामी दहमा पुगेका थियौँ पारी पश्चिमतिर, त्यहाँ पनि धेरैवटा पसलहरू भारतीय नागरिकहरूको थियो। अब यत्तिकै अनुहार हेरेर भारतीय भन्ने कुरा त भएन, तर यसो सर्टिफिकेट हेर्नुहोस् तपाईँ, धेरै भारतीयहरू छन् अहिले त अधिकांश।
एकदमै एकदमै।
पहिला पहिला त भारतीयहरूले त्यो धेरै बिजनेस नेपालमा गरेको थाहा थिएन, अहिले त पहिला त नेपालीको नाममा गर्थ्यो, अहिले उनीहरूले डाइरेक्टली तपाईँको स्थानीय निकायमा दर्तै गर्न पाइँदो रहेछ, मजाले आरामले गरिरहेका छन्।
एकदम पाइँदो रहेछ हो,
ठेला बेच्नेदेखि लिएर जसुकै होस् सबैले गरिरहेछन्।
एकदमै। नुनदेखि सुनसम्म बेच्नेहरू भारतीय छन् भनौँ न एक शब्दमा भन्दा। म के जोड्दै थिएँ भन्दा नि, कैलाश सिरिया त आयो सत्तामा, यहाँ त नेता नै त्यति चाहिँ विदेशी नागरिकता लिएर बसेका होलान्, कतिको त दुईवटा नागरिकता होला, यता अमेरिकाको पनि नागरिकता, नेपालको पनि नागरिकता, व्यापारीहरू त्यस्तै होलान् होइन, सबै धेरै के व्यवसायीहरू प्रायः धेरै यस्तै यही काण्ड जुन अहिले आइरहेछ सत्तामा, त्यस्तै व्यक्तिहरूको हालिमुहाली छ क्या। त्यही भएर मैले अघि सुरुमै भने नि, यो देश बिस्तारै ढिलो चाँडो फिजीकरणतिर उन्मुख हुँदै गएको छ होइन। अब सिरोयाको आयो होइन, धेरै पहिले त्यो हेर्दाखेरि त त्यो केही मिस्टेक होला, टेक्निकल मिस्टेक होला भन्ने लागेको थियो। तर पछिल्लो समय कान्तिपुरकै जुन सेयरमा जुन सिरियाको नागरिकता नम्बर भनेको छ त्यो श्रीमतीको रहेछ, फेरि अर्को ठाउँमा श्रीमतीले अर्को नागरिकता नम्बर राखेको रहेछ, त्यो नागरिकता नम्बर हेर्दा अर्कैको नाममा रहेछ होइन। अब यो संयोग मात्रै होइन रहेछ क्या। अब सुरुमा चाहिँ त्यो के इन्सुरेन्सको चाहिँ त्यो मिस्टेक भयो, टाइप मिस्टेक भन्ने कुरा गरे, तर त्यो मिस्टेक होइन रहेछ क्या।
टाइपिङ मिस्टेक भयो।
आफ्नै कम्पनीमा त उनको त्यो रहेछ, त्यो पछाडिको कारण के हो होइन। नाम एउटा राख्ने, नागरिकता नम्बर अर्को राखिदिने, अर्काको अर्को राख्ने, मिस्टेक भयो भने त्यसको पछाडिको कारण के हुनसक्छ होइन। अनि बा ती नागरिकता नै फरक फरक हो कि दुई चारवटै पो नागरिकता बनाएको छ कि भन्ने शङ्काहरू चाहिँ उब्ज्यो कि।
अब त शङ्काहरू उब्ज्यो, अब इन्भेस्टिगेसन भइरहेछ भन्छन्। तर एउटा कुरा चाहिँ कि अब चाहिँ बोल्न डर लाग्न थाल्यो कि सर, कुनै नेता त बोल्न सक्दो रहेछन्, लौ त यिनको नागरिकता पनि छानबिन हुनु पऱ्यो।
सक्दैन रहेछ।
रविको नागरिकता आउँदाखेरि कति मान्छे उफ्रेको थिए, तर हेर्नु त दुनियाँमा कसैलाई मतलबै छैन कि कसैले ए होस् न,
त्यही त, त्यही मैले भने नि, त्यही भयो भने नि सबैमा काहीँ न काहीँ खोट छ कि, उसको खोट निकाल्ने बित्तिकै आफ्नो खोट पनि आइहाल्छ बाहिर। त्यही भएर तै चुप मै चुप के, एकदमै एकदमै कारण त्यही रहेछ क्या, तै चुप मै चुप।
कसैले बोल्न सकेको छैन त ल भन्नु त तपाईँ उदेक लाग्दैन तपाईँलाई?
कारण के, सबै फसेका छन् के, सबैको डबल नागरिकता छ।
लोकमान सिंह कार्कीले जसरी अख्तियार चलाएका थिए नि, उनले पनि त्यसै गरी मिडिया चलाएका रहेछन् जस्तो लाग्यो कि यी सबको करतुत चाहिँ बिचरा होइन अब कैलाश सिरोहीसँग छ जस्तो लाग्यो, नत्र यिनीहरू त बोल्थे नि त, यिनीहरू त
ओहो, एकदमै एकदमै एकदम प्रमाण खोजेर पुरै निर्धक्कसँग सबैको फाइल बोकेर बसेका छन्।
बोकेर कोठा नम्बर कति होइन, कति डिल भयो, कुन अकाउन्टमा भयो, सबै बोकेर रहेछ।
कति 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 कसको नागरिकता कसको, भोलि नेताको उसले चाहिँ उसलाई केही हुने बित्तिकै उनले त निकालिदिन थाल्छ नि त, फलानाको छोरीको फलाना नागरिकता देशको नागरिक, फलाना नेताको चाहिँ फलानो त्यो फलानो भनेर लेख्न थालेपछि अनि बाह्र बज्दैन।
अनि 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 ल एउटा नेता बोल्दैन त अनिखेरि।
अनि कारण त्यही त मैले भने नि त, फलानु नेता चाहिँ को चाहिँ इन्डियन नागरिक अरे भनेर चाहिँ हामी बेला बेलामा सुन्ने गर्छौँ नि त। फलाना नेताको छोरी फलाना देशको अरे, उसको यो अरे, यता अरे, उता अरे, उसको पनि दोस्रो नागरिकता छ अरे भन्ने कुरा चाहिँ हामीले सुन्दै आएका थियौँ नि त।
अनि त्यो त सबैको छ नि अहिले त।
त्यसको सबै प्रमाण चाहिँ के छ? वास्तवमा मिडियाको तागत चाहिँ के हो भन्दा चाहिँ के रहेछ भन्दाखेरि त्यो उनीहरूको कमजोरी, त्यो सबैभन्दा पहिले चाहिँ के गर्दा रहेछन्, खोजेर राख्ने, ठ्याक्कै त्यसमा टेकेर बार्गेनिङ गर्ने, कारण त्यही रहेछ के।
बार्गेनिङ
त्यो सबैभन्दा ठुलो सम्पत्ति भनेको उनीहरूको त्यो रहेछ क्या मिडियाको।
मिडियाको है, सबका डार्क फाइल्स त उनीसँग छ, अब उनको डार्क फाइल्स खोल्न खोजेर हुन्छ।
अनि सिरोहीलाई कसरी सबको डार्क अनि खोजेर हुन्छ, त्यही भएर नबोले अघि मैले भने नि, नत्र गृहमन्त्री यसरी चुप्पा ड्याउरो भएर बस्ने मान्छे हुन् र बाजा बजाउँछु भनेर आएका हुन् नि त उनी।
होइन, गृहमन्त्री त हो होइन, हामी डेलिभरी दिन भनेर गृह मन्त्रालय रोजेको भन्थे होइन, गृहमन्त्री देखेर पो म त छक्क परेको छु। हुन त अन्तर्वार्ता सुनेर उनले मलाई फेरि कराब पार्न नि सक्लान् होइन, तर मलाई चाहिँ ठिक लागेन क्या। त्यो टेलिभिजनमा बोल्दाखेरि त होइन तपाईँको त्यो जुरुक जुरुक उफ्रिँदाखेरि त होइन यस्तो लाग्थ्यो कि साँच्चीकै टुंडिखेलमा राखेर होइन उडेर घुमाएर नाकको डाँडी भाँच्ने गरी हान्ने चाहिँ रवि लामिछाने नै हुन् है, यिनी गृहमन्त्री यिनी प्रधानमन्त्री भयो भने चाहिँ यिनले हान्छन् है भन्ने लाग्थ्यो क्या, रगत उम्लिन्थ्यो सर।
एकदम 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 त्यही त, टाढीमा भने भन्ने लाग्थ्यो। हो, एकदमै एकदम एकदमै।
ओहो, गृहमन्त्रीले बोल्दाखेरि त्यति बेला पत्रकार भएर बोल्दा।
त्यही भएर नि टेलिभिजनको पर्दामा कराउनु र साँच्चै नै गर्नु के रहेछ, फरक रहेछ नि त। डेलिभरी डेलिभरी भन्नुहुन्छ तपाईँ, एउटा मैले हेरेको थिएँ कि एउटा केटीले सोध्छे होइन, केटाहरू मात्रै किन डेलिभरी बोय हुन्छन्, केटी किन हुँदैनन् भनेर सोधेछ के, तपाईँले पनि हेर्नु होला। अनि केटाहरूले तुरुन्तै डेलिभरी गरिदिन्छन्, केटीहरूले डेलिभरी गर्न 9 महिना लाग्छ भनेछ भन्छ क्या त्यसले। त्यस्तै हाम्रो चाहिँ रवि लामिछानेलाई डेलिभरी गर्न चाहिँ 9 महिना पो लाग्ने हो कि, त्यही भएर चुप लाएर पो बस्या हुन् कि होइन। खै त डेलिभरी
डेलिभरी खोइ त अब के कता कता फस्या हो फस्या।
डेलिभरी खै 9 महिना लाग्ने हो कि बा। अनि अस्ति एकजनाले प्रश्न सोधेको थियो, तपाईँले यत्रो चाहिँ 2-3 महिना भयो त खै त अनि डेलिभरी दिनु भएन नि त भन्दा, कहाँ 3 महिना भयो, भर्खर 1.5 महिना भयो मेरो भन्दै हुन्थ्यो। त्यो 9 महिना पछाडि वाले डेलिभरी दिनुहुन्छ क्या।
अनि यस्तो बेथिति रहेछ सर। अस्ति गाउँतिर गएँ होइन, तपाईँले देख्नुभयो मैले हालेको भिडियो हेर्नु भएन होला है, हाम्रो साजनजीको भिडियो हेर्नु भएन होला। गाउँ त सब कोपरेका छन् सर, डाँडा काँडा त यसरी कोपरेका छन्, यसरी कोपरेका छन् है।
प्लटिङ प्लटिङ,
म त त्यो विरक्त लागेर आएँ कि गाउँ बस्नु मन लागेन अब त।
त्यही त, त्यो सबै सहकारीको पैसा त्यही कोपरेको ठाउँमा हालेको छ, त्यही भएर सहकारी डुब्यो होइन।
यस्तो भएको छ सर जङ्गल त होइन।
अब
अब हामी त जङ्गल भन्ने सोचिरहेको थियौँ, भरे सब व्यक्तिको रहेछ। अहिले त व्यक्तिको बनिसकेको रहेछ जङ्गल, हेर्नुहोस् झ्याम झ्याम हानिरहेछन्।
सबै बनिसक्यो, भित्रभित्रै
एक ठाउँमा मात्रै हो र भने कोपरेको फेरि एक ठाउँ मात्रै रहेछ र मेरै बारी नजिक पनि कोपरेको रहेछ, उता घरमाथि पनि कोपरेको छ, घरमुनि पनि कोपरेको छ।
हानिरहेछन्, डोजर कुदाइरहेछन्।
सर यस्तो चित्त दुख्छ है, यहाँ सरकार सरकार भन्छन्, म त
भन्छन् बोक्सीले कोपारे जस्तो हो। बोक्सी भन्ने एउटा फिल्म आइरहेको छ कि त्यो सन्दर्भले
त्यो डोजरको त्यो सुँडले हान्ने क्या, तपाईँको पुरै भित्तो हान्ने।
त्यो त खतम पारे, जतासुकै खतम पारे क्या। माटो राखेनन्, पहाड राखेनन्, जङ्गल राखेनन्।
माटो बेचेर चामल कहिलेसम्म किन्ने सर भन्नु त?
त्यही त, एकदमै
माटो बेचेर चामल कहिलेसम्म किन्ने होला कि? जहाँ धान फल्थ्यो अब त्यो धान फल्ने ठाउँमा कोपर्न थाल्यो हेर्नुहोस्। अब माटो बेचेर चामल चाहिँ कहिलेसम्म खाने हो हामीले, मलाई त थाहै छैन।
एकदमै।
तर खोइ
कहिलेसम्म धान्ने हो, देशको अवस्था यस्तो छ
अनि एउटा मान्छेले त एक्सन लिनुपर्छ त सर, एउटा जिउँदो मान्छे रहन्छ कि।
होइन। अब अब अब
पहिला के भन्यो भने नि हामीलाई यो त सब एमाले गरेको, एमाले गरे हो भन्थे होइन, वरिष्ठै मान्छेहरूले नि भने होला त नि भन्यो। हामीले वडा अध्यक्ष पनि हरायौँ एमालेकोलाई, काङ्ग्रेसकोलाई जितायौँ। फेरि अर्को सांसद चाहिँ को सेटिङ छ, यहाँ सांसदको पैसा लागेको छ भने सांसदलाई पनि हरायौँ, काङ्ग्रेसकै पनि जितायौँ। तर जो आए पनि यो रोकिँदो रहेछ क्या।
एकदम
भूमाफियाले एकचोटि आँखा गाडेपछि नि सक्यो,
एकदमै एकदमै।
सक्यो, एकचोटि गाडेपछि सक्यो क्या। अब त्यहाँ मेरो बाहरूलाई यति धेरै त्यहाँको गरिब मान्छेहरू होइन छन् नि, जो सामान्य मध्यमवर्गीय मान्छेहरू छन्, ती सबलाई कन्भिन्स गरिरहेको छन् भित्रभित्र, 3 होइन 4 दिन्छन्, 4 होइन 6 दिन्छन्, दिउँ दिउँ 8 रोपनी दिउँ, 10 रोपनी दिउँ, राख्नु हुँदैन,
दिउँ एकदमै। सुकुम्बासी बनाउँछन्। अब तपाईँ घर कहाँ भन्दा पलासी भन्नुहुन्छ, अब 2-3 वर्ष पछाडि पलासी भन्नु पाउनु, तपाईँले पलासी भन्नु पाउनु त्यो सिद्धिसकेको हुन्छ, सिद्धिसकेको हुन्छ।
सिद्धिसक्यो हुन्छ, सकिसक्यो हुन्छ।
यस्तो भयो, सिद्ध्यायो क्या, माटो पनि सिद्ध्याए सबै।
होइन तर यस्तो विनाश गरिरहेछन् कि होइन, तपाईँको यो बर्खामा जब अलिकति ठुलो पानी आउँछ नि, त्यो दुबईमा परे जस्तो जब पानी पर्छ नि, त्यस पछाडि के होला भन्ने मात्रै म सोध्छु कि
एकदम एकदम।
प्रकृतिलाई जति जिस्काइन्छ नि प्रकृतिले त छोड्दैन।
एकदमै एकदमै।
प्राकृतिक कुराहरूलाई जति हामी चलाउँछौँ त्यसको रियाक्सन त हुन्छ, इक्वल एन्ड अपोजिट रियाक्सन त हुन्छ।
हो, एकचोटि यो 54 कि कतिमा काठमाडौँमा एकदमै भीषण बाढी आएको थियो नि, 52मा हो, कस्तो चाहिँ विक्षिप्त थियो होइन।
52मा हो, 51 कि 52मा जस
त्यस्तो कुनै दिन आउँछ पक्कै पनि।
अस्ति भर्खरै पनि त तपाईँको त्यो बोटमा चढेर चाहिँ रेस्क्यु गर्न पुग्यो नि त्यहाँ राधे राधेमा
ढिलो चाँडो हामीले एकदमै एकदमै
होइन। प्रकृति त के भन्छ निर्मम हुन्छ, त्यसो अचम्म लाग्छ।
त्यस्तो छ।
अनि के छ अब सरकार ढल्ने हो त के? अब पार्टी फुट्यो भन्छन्, सरकार मजबुत भयो भन्छन्, कोही फेरि कोही सरकार मजबुत बनाउँछु भन्दैछन्, माधव नेपाल पनि थच्चे जस्तो छन्।
अब के भयो भने नि यो सरकार होइन, थच्चे माधव कुमारको त तालु नै सुकिसक्यो। अब यो सरकार ढलिहाल्यो भने
बरु सबलाई बरु पालै पालो प्रधानमन्त्री बनाइदिएदेखि हुन्थ्यो कि है,
सहज हुन्थ्यो, बरु चिट्ठा तान्ने होइन, को पहिले भन्ने भन्ने, कति महिनाको भन्नेको पनि चिट्ठा तान्ने, त्यो गरेको भए बरु सजिलो हुन्थ्यो।
चिट्ठा तान्ने के जात्रा देखाएको होला क्या?
भाग्य
राष्ट्रिय पार्टी हुन नसक्ने, त्यही पनि प्रधानमन्त्री बन्नलाई दौडिनु पर्ने,
एकदमै एकदमै। अब लाग्दैन राजनीतिमा लाज भन्ने हुँदैन।
लाज पनि लाग्दैन है यिनीहरूलाई।
लाज हुन्थ्यो भने राजनीतिमा लाग्दैन थियो कि मान्छे। अब अघि तपाईँ सरकारको कुरा गर्दै हुन्थ्यो नि, अब यो सरकार ढल्यो भने कारण चाहिँ रवि नै हुन्छन् कि। अब उनले त्यो समिति गठन गर्न मानेनन्, मानिराखेका छैनन्। काङ्ग्रेसको योभन्दा अर्को विकल्प छैन सरकार ढल्ने, कि चुपला सरेन्डर गरेर बस्नु पर्यो होइन, नत्र भने एउटै मात्र अब उपेन्द्रलाई फकाउँदा पनि भएन, पार्टी फुट्यो। अब यतातिर एक्लै माधव नेपाललाई फकाएर मात्रै पनि नपुग्ने भयो होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब लगभग यो अब सत्तामा नजाला जस्तो छ होइन। अब के हेर्ने त, कसलाई हेर्ने त भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी है। अब रवि लामिछानेलाई यही नै काङ्ग्रेसको रणनीति भनेकै के हो, समिति बनाउने होइन, संसदीय छानबिन समिति बनाउने भन्ने कुरा हो। यो बटल 9 नै त्यही राखेको छ। अब रवि मानिरहेका छैनन्, किन बनाउने किन बनाउने, मलाई कहाँ चाहिँ उजुरी परेको छ भनेर उहाँ भनिराख्नु भएको छ। तर कान्ति
मान्य अधिवक्ता कार्यालयले भनेर त उजुरी छैन, क्लिन चिट दियो।
भन्यो हो, उसले क्लिन चिट दियो अरे, कहीँ पनि परेको छैन भनेर लेखिदिएर दियो अरे होइन। अब मान न्यायाधिवक्ताको कार्यालय भनेको त सरकारकै हो, अङ्ग हो एउटा हो।
पञ्चा सिंहलाई पनि दियो अरे, पञ्चा सिंहलाई पनि दियो अरे।
हजुर, पञ्चायत सिंहलाई पनि दियो, किनभने सरकार मार्फतै त्यहाँको मुद्दा चलाउने नचलाउने भन्ने कुरा सरकारकै आधारमा चाहिँ उसले निर्णय गर्ने हो। सरकारले जे भन्छ त्यही हो, स्ट्याम्प मात्रै हो त्यो मान न्यायाधिवक्ताको कार्यालय भनेको उसले दिएछ। तर अब यहाँ छानबिनमा त अब अघि कान्तिपुरले पनि लेखिराखेको थियो, बेला बेलामा लेख्छ के, अघि चाहिँ बोल्छौ भन्छ नि त सिरोयालाई पनि। अनि के भनेको थियो भन्दाखेरि अब यता पोखरामा पनि छानबिन भइराखेको छ अरे, यता चाहिँ त रूपन्देहीमा त अभियोजनमै उहाँको नाम आएको छ 9 ठाउँमा होइन, अभियोजनमा आएको छ, तर मुद्दा मात्रै नचलाएको हो।
अभियोजनमै
अभियोजनमा त गएको छ नि त, सरकारी वकिलको कार्यालयले अभियोजन जुन गरेको छ त्यो मुद्दामा त उनको 9 ठाउँमा चाहिँ नाम आएको छ। 2 करोड लिएको, बिना धितो बिना प्रक्रिया लिएको भन्ने कुरा त खोलेको छ, उल्लेख गरेको छ।
हो र? ए
तर हेर्नु न, नाम आउने बिना धितो प्रक्रिया नियम विरुद्ध काम गरेको भन्ने कुरा पनि प्रतिवेदनमा राखिदिने, तर मुद्दा नचलाउने कारण त्यही हो, सरकार मार्फत हो। सरकार ढल्छ होइन, उनको नाम जाने बित्तिकै सरकार ढल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो अवस्था आइरहेको हो। अब ढिलो चाँडो
स्वागत नेपालले भने चाहिँ मिल्छ क्या हो जस्तो लाग्छ क्या। कहिलेकाहीँ उनी भन्छन् क्या, बुवासोको नयाँ पुस्ता पनि बुवासो नै हुन्छ
एकदमै।
होइन?
तपाईँ के हो भने नि, जन्मिने बित्तिकै बाघलाई नि, अब यो नेचर हो क्या, उहाँ नेचरको कुरा गर्नु, बाघको बच्चालाई ल्याउनु अनि त्यसको स्याहार सुसार चाहिँ बाख्राले गर्यो भने त्यो बाघ पनि बाख्रै जस्तो हुन्छ कि। ठ्याक्कै त्यही हो नि त। यी नयाँ दलका मान्छेलाई पनि स्कुलिङ गर्ने, ट्रेनिङ दिने, सिकाउने, सत्ता गठबन्धनमा लाने, सँगै राख्ने, यो सबै गरेको त के हो भने त यी पुरानै बासाहरूले हो।
अनि हाइज्याकमा परेका छन् रवि भन्दैछन् नि त फेरि हाम्रो डाक्टर मिश्र त, रविलाई त हाइज्याक के अरे, हाइज्याक के भन्छ त्यसलाई,
अपहरण कसले अपहरण गर्यो?
अपहरण गरेका छन् त कि, हाइज्याक होइन के भन्छ त्यसलाई, अपहरणलाई के भन्छ इङ्ग्लिसमा?
अपहरणलाई किडन्याप, किडन्याप।
किडन्याप, किडन्याप गरेर अब जस हाइज्याकमा परेका छन् रवि लामिछाने ओली र प्रचण्डको, त्यही भएर उनीहरूले जे जे भन्छन् त्यही त्यही गर्नु परेको छ उनलाई भन्दै थिए कि हो।
अब अघि मैले भने नि, बाघ चाहिँ बाघै होला, तर पालन पोषण कसले गर्यो? बाख्राले गर्यो कि, बाख्रै जस्तो भयो, नेचर स्वभाव जस्तै बाख्रा जस्तै भयो अथवा बिरालो जस्तो भयो, म्याउ गर्ने होइन।
म्याउ गर्ने भयो।
अब त्यसलाई अपहरण गर्नुहोस्, किडन्याप भन्नुहोस्, जे भन्नुहोस् होइन, स्वाभाविक कुरा हो, जे भने पनि हुन्छ। अनि किडन्याप चाहिँ जानी जानी हुन किन जाने त?
त जीवी
मलाई किडन्याप गर, मलाई सत्तामा लैजाऊ भनेर त आफै त भने हो नि त
राईले त पक्राउ गर्ने भयो जस्तो छ नि त सर, हिजो त मन्त्रीसँग कुरा गरेर अस्ति अनि।
होइन। अब त्यो उनको राजधानी क्यान्सल नगरिकन जेबी नआउने भए भन्ने निष्कर्षमा पुग्यो सरकार, प्रहरी।
अँ अँ
अब उनको चाहिँ के राजधानी त नेपाली नै प्रयोग गरिरहेको रहेछन्।
अँ
अब फेरि उहाँले नेपाली राजधानी प्रयोग गरेका छन् कि उनले चाहिँ उतै के सिटिजनसिप उतैको लिइसके होइन भन्ने कुरा हो।
अँ
अब यदि उतैको लिइसक्यो भने त राजधानी क्यान्सल गराउने काम छैन, किनभने उनी पनि बाठा हुन्, एक दिन न एक दिन यो अवस्था आइपर्छ है भन्ने कुरा उनले पहिले नै विचार गरिसकेका मान्छे हुन् के, किनभने हर्बो डुबाएर हिँडेका मान्छे हुन् नि त तिनी।
अँ ओके।
यो कहिले एक दिन न एक दिन यो अवस्था आइपुग्छ भनेर उनले बा अर्कै नागरिकता लिइसकेका थिए कि बा पहिले नै उतै सेटल भइसकेका थिए कि कागजी रूपमा होइन। त्यही भएर जीवीलाई पक्रिन गाह्रै जस्तो लाग्छ मलाई।
15 अर्ब भने कति सय करोड छ? 1500 करोड होइन त?
1500 करोड।
7-8 हजार करोड फसाएर त निरव मोदी होइन, विजय माल्याहरू त गए भागे होइन, उनले पनि त 1500 करोड त डुबाएका छन्।
अब जीवी राईलाई चाहिँ पक्राउ गर्नुभन्दा पहिले यो छानबिन समिति बनाउँदा के हुन्थ्यो? छानबिन समिति नै नबनाऊ भन्ने मान्छेले जीवी राईलाई पक्राइ भन्छ त।
यो छानबिन समिति बनाऊ भन्दा चाहिँ यत्रो धेरै ऊ चाहिँ के भएको होला है गृहमन्त्रीज्यूको?
त्यही त, एकदमै त्यही त, केही न केही गाह्रो, केही न केही छ त्यहाँ, कुछ काला आयो भन्ने कुरा।
दालमा कुछ काला आयो भन्ने।
अब त्यो
अब सरकारलाई पो अप्ठ्यारो पर्ने भयो नि, अब बजेट अधिवेशन सुरु हुने बेला भइसक्यो, काङ्ग्रेसको बटम लाइन छानबिन समिति छ, अब उहाँ होइन 47 सालदेखिको सबै काण्ड गरौँ, देशभरिको सहकारीको छानबिन गरौँ भन्नुहुन्छ।
सुरु हुने बेला भयो, त्यही छ, ल्याउनुपर्छ, गर्नुपर्छ भन्नुहुन्छ होइन। खै उहाँको अब यस्तै रहेछ।
यस्तै रहेछ राजनीति।
अब फेरि रविलाई कति सधैँ कहिलेकाहीँ एक दुईवटा कमेन्ट आउँछ है, कति रविलाई मात्रै खेद्दो रहेछ यो भन्छन् साथीहरू होइन। खैर अब रविले राम्रो गर्नु
तर धेरै आश गरेको थिएँ क्या रविबाट त हामीले। मैले पनि अब यो पछिल्लो पटक गृहमन्त्री हुँदा पनि नगइदिएको भए हुन्थ्यो जस्तो चाहिँ लागेको थियो, तर पनि गयो। अब केहीको बाजा बजाउँछन् कि भनेको बाजा उनकै बज्यो कि,
आफै बज्यो खै त।
एटलिस्ट केहीको बाजा बजाएको भए पनि होइन सान्त्वना हुन्थ्यो क्या मनलाई सान्त्वना हुन्थ्यो, ल है गरे है केटोले गरे गर्छन् है भन्ने आशा हुन्थ्यो। तर not at all के, बरु एटलिस्ट योभन्दा त फार बेटर नारायण काजीले गरेका थिए कि, फार बेटर।
खै त नानकाजी।
नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा होस्, चाहे ललिता निवासको कुरा होस्, चाहे बाँसबारीको कुरा होस् होइन, बाँसबारी त अझ पछि आएर त्यो आयो, तर त्यति बेला पनि उत्खनन त भएको थियो होइन, तर फार बेटर गरे क्या उनले। एटलिस्ट निवर्तमान गृहमन्त्रीलाई समेत जेल हाल्ने ऊ गरे, कसैको सुनेनन्। टोबहादुर रायमाझी वर्तमान सांसदलाई हाले, खोइ यहाँ त्यस्तो लेभलको कोही परेर छैन नि। त्यो अब के बिरालोको अनुहार परे महरालाई हाल्यो त भएन होइन, बाघ भनेर बिरालोको अनुहारलाई हाल्यो त भएन।
त्यही त, एक दिन हालेर अर्को दिन केही भएन क्या। जति आशा गरेका थियौँ नि हामी, उफ्रेका थियौँ नि, त्यो उफ्रै अनुसारको चाहिँ केही भएन कि।
त्यही त, टुंडिखेलमा राखेर नाकको डाँडी भाँच्ने चाहिँ कहिले होला त्यो हेर्न मन छ क्या।
एकदमै एकदमै
सर।
त्यही त, त्यही दिनकै प्रतीक्षामा थियौँ हामी, तर त्यो दिन कहिले आउला।
अब हेर्नु न, हुँदा हुँदा अब कुलमानको पनि के 1 अरबको सम्पत्ति पो भन्ने आइरहेछ।
अचम्म, एकदमै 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 एकदम।
कुलमानमाथि के हो यो? पुरै सुनियोजित प्रोपोगान्डा हो सर यो। कुलमानलाई बदनाम गराउन खोज्या हो, नेपाललाई अन्धकारको युगमा ढाल्न खोज्या हो।
होइन अब होइन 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 होइन, अब विश्वास गर्ने ठाउँ कसैलाई भएन कि कुरो बुझ्नुभयो नि।
मौका नपाएर मात्रै इमान्दार हुन् नेपाली भनेको चाहिँ ठ्याक्कै मिल्न गयो कि सर।
एकदमै एकदमै अब हो एकदमै हो। अब विश्वास गर्ने ठाउँ कहिँलाई पनि भएन, त्यही भएर यो चाहिँ निर्दोष है भनेर चाहिँ म भनिहाल्ने, यसले चाहिँ यस्तो गरेको हुन सक्दैन है भनेर चाहिँ भनिहाल्ने ठाउँ चाहिँ छैन, म भन्दिनँ, आँखा चिम्लेर विश्वास गर्दिनँ होइन। अब छानबिनले गर्ला, जे गर्छ गर्छ। अब यो छानबिन गर्ने पनि त अब फेरि रविले नै होला होइन। ठाउँ कति छ के कति नि कति होइन, दिएको बिजनेस दिएको हो,
पदीय दुरुपयोग गरी 1 अर्बभन्दा बढी आर्जन गरेको दाबी, कुलमान घिसिङमाथि अकुत सम्पत्तिमा छानबिन भनेको छ। छानबिन चाहिँ कसले गर्दो रहेछ?
कसले गर्ने हो,
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि अख्तियारले छानबिन थालेछ अरे।
थालिसक्यो। अख्तियारमा त चाहिँ तपाईँको रविको पनि सम्पत्ति छानबिन के के गर्ने, ब्याङ्क स्टेटमेन्ट मगाउने भन्दै थियो, त्यो कहाँ पुग्यो होइन। खैर अब के कुरा गर्नु यार, कुरा गरे कुरैको दुःख, सबैतिर फोहोरै फोहोर होइन। यता सफा गऱ्यो भने उता फोहोर देखिन्छ, उता सफा गऱ्यो भने उता फोहोर, फोहोरै फोहोर होइन। नेपालको राजनीति, नेपालका नेताहरू
राजनीतिक कुराकानी गऱ्यो भने चाहिँ साह्रै गाह्रो हुने।
धेरै गाह्रो गाह्रो।
आजकल त के भन्छ, कुरा गर्नु नै मन लाग्नु छोड्यो क्या।
एउटा मान्छेको राम्रोसँग तारिफ गर्ने कोही पात्र भेटे त कति तारिफ गरिन्थ्यो होला होइन। कराई कराई चिच्याइ चिच्याइ सब मौका।
सब मौका नपाएर मात्रै इमान्दार रहेछन् जस्तो लाग्न थाल्यो भने। अनि साँच्चै के हो सर सन्दीप लामिछानेको कुरो? बिचरा हेर्नुहोस् त, भावुक भएर स्ट्याटस लेखा लेखै छन् होइन। के हो सर कुरा?
यो कुरामा पनि म बोलिनँ।
मलाई पनि खासै बोल्न त मन छैन है।
यस्तो हुन्छ क्या, नेपालीमा एउटा उखान छ नि, मुखले एउटा पुरानो उखान हो है, मुख हुँदा हुँदै केले बोल्ने भन्छ के, यो हाम्रो दर्शकहरूलाई थाहा छ के। अब बोल्ने निकाय छ, अदालत छ, न्यायाधीशहरू छन्, छानबिन गर्ने प्रहरी छ। अब यही केसलाई चाहिँ फेरि उ गरेर चाहिँ साँच्चै नै अब सुमना कि कसलेको पनि बोल्दै हुनुहुन्थ्यो चाहिँ तपाईँको यो चाहिँ समयमा छानबिन भएन, भएन, फेरि नयाँ चिराबाट छानबिन गरे पनि हुने हो। रवि आएपछि कतिले भन्थे अब रवि आयो तपाईँको के अरे सन्दीप लामिछाने छुटिहाल्छन् भनेर पनि भन्नेको कुरा सुन्थेँ म होइन। नयाँ चिराबाट अनुसन्धान गरे पनि भयो, भुटानी शरणार्थी नयाँ चिराबाट गर्ने भन्थे नि त, त्यो गरे पनि भयो। मैले चाहिँ बोलिनँ के, मैले बोलेर पार लाग्दैन होइन, मुख हुँदा हुँदै म अरूबाट चाहिँ बोल्दिनँ।
होइन, तर अदालतमा विचाराधीन मुद्दामा अनि के भन्छ, प्रतिवादीले त्यसरी बोल्न मिल्छ त भने क्या? मैले अलिक नबुझेको कुरो चाहिँ कानुनी कुरा गरौँ न, हामीलाई त्यो सम्बन्ध छैन। अस्ति कसले अघि भन्दै थियो क्या, ए त्यत्रो के भन्छ राष्ट्रिय गहनाको हेर यो विषयमा बोल्नु पर्दैन भने।
एकदमै
अब यो एउटा व्यक्तिको माथि लागेको कसुरको विषयमा चाहिँ हामी नबोलौँ भने क्या। एउटा व्यक्ति हो नि त, अब उनले राज्य नै धाने त होइन होइन, तर पनि राष्ट्रिय स्तरको खेलाडी हुन्, त्यसमा हामी सम्मान गर्छौँ।
नबोल्नु, त्यही मैले भने नि, बुझेँ मैले, होइन होइन
तर अब यदि गल्ती गरेका छन्, अपराध गरेका छन् भने त सजाय पाउनु, जोसुकैले सजाय पाउनुपर्छ।
जोसुकैले सजाय भोग्नुपर्छ, जोसुकैले सजाय भोग्नुपर्छ कि भन्ने पक्षका मान्छे हौँ हामी। तर के हो भन्दाखेरि उहाँको अधिवक्ताको के उसको पनि न्यायाधीशको के अरे वकिलको पनि मैले इन्टरभ्यू सुनेको थिएँ, उसको पर्सनल कुरा हो त्यो बोल्ने, उसलाई उस पनि त व्यक्ति हो, उसको पनि त व्यक्तिगत कुराहरू हुन्छन्, बोल्यो भन्ने कुरा गर्नुहुन्थ्यो। मलाई चाहिँ के लाग्छ भने नि, त्यो बाहिर बोलेर सोसियल मिडियामा बोलेर त त्यसले कुनै अर्थ राख्दैन। यदि प्रमाण छ भने त त्यो प्रमाण उहाँले सम्बन्धित निकायमै के गर्नु पर्यो, आफूलाई फसाइएको, आफूलाई षड्यन्त्र गरेको भन्ने उहाँले दाबी गरिराख्नु भएको छ नि त।
त्यो त अदालतमा गर्ने हो नि त।
हो, त्यो दाबी त अदालतमा गएर गर्ने हो, सोसियल मिडियामा गएर गरेको दाबीले त अर्थ राख्दैन। त्यही भएर यदि प्रमाण छ, तपाईँलाई फसाएकै हो, षड्यन्त्र गरेकै हो, जबरजस्ती गरेकै हो भने त अब तपाईँसँग प्रमाण छ भने त्यहीँ गएर प्रमाण पेस गर्ने, अदालतले सफाइदिइहाल्छ। नत्र भने सोसियल मिडियामा रोएर कराएर होइन त्यो क्षणिक सेन्टिमेन्ट जित्नुदेखि बाहेक त्यसको कुनै खासै अर्थ चाहिँ रहँदैन। र कतिले त्यो पनि अनुमान गरे, अस्ति एउटा न्युज के पनि कसैले लेखेको थियो, त्यो अब बाहिर आएर सोसियल मिडियामा कराएकोले चाहिँ कुनै अर्थ रहँदैन भन्ने कुराहरू।
तर के चाहिँ हो भन्दाखेरि न्याय चाहिँ ढिलो गर्नु हुँदैन थियो, धेरै ढिलो भयो होइन। यसरी लिङ्गरिङ चाहिँ
न्याय त यस्तै त हो नि, जनताको छोराले पाउने र उनले पाउने उस्तै बराबर होइन र भने सर।
हो एकदमै। अब सिरोयाको आजको भोलि हुन्छ,
त्यो त रिट निवेदन भयो नि त, रिट निवेदन।
रिटको त त्यो स्वाभाविक रहेछ होइन। तर यसो हेर्दाखेरि नि अलिकति तपाईँको अदालतका कुराहरू आउँदाखेरि अन्य आउँदाखेरि आजको भोलि हुन्छ भने यस्ता केसहरू, संवेदनशील केसहरू होइन लाई चाहिँ चाँडो फर्चोट गर्नुपर्ने हो।
ल केपी ओलीले सुरु गरेको सुनकोशी मरिन डाइभर्सन आज ब्रेक थ्रु भएछ, टनल ब्रेक थ्रु भयो होइन।
न्यायालयको पनि ढिलासुस्ती आज हाम्रो प्रधानमन्त्रीले
अब यसले कसलाई फाइदा हुने हो थाहा छैन।
थ्रु गर्दैन होइन, डुबाउँछ अरे कति तपाईँ तराईको कति होइन।
डुबाउनु त डुबाउँदैन, तर अब त्यो पानीको प्रयोजन कसले प्रयोग गर्छ भन्ने कुरा हो होइन, कहाँ प्रयोग हुन्छ भन्ने कुरा हो।
त्यो
सही ठाउँमा प्रयोग होस् त्यति भनौँ हामी।
हिँड्दै जाने हो कि त्यो पानी
खै अब त्यही भन्छन्, अब हेरौँ। अब हामी छोटी मुख बढी बात भने जस्तो।
हेर। तर त्यो उसले गर्दा के चाहिँ राजमार्गमा चाहिँ अलिकति ड्याम लगाउनु पर्ने हुन्छ अरे के, कति किलोमिटर चाहिँ डुबानमा पर्छ भन्ने कुरा आएको थियो, मैले न्युज हेरेको थिएँ। खैर त्यो सामान्य कुरा हो, ठुलो डुबान भन्ने कुरा चाहिँ होइन। जसो एउटा इतिहास, यो चाहिँ नयाँ युगमा प्रवेश गर्यो अरे नि त नेपाल, आर्थिक उन्नतिको नयाँ युगमा चाहिँ के गर्यो अरे, समृद्धिको चाहिँ नयाँ युगमा चाहिँ प्रवेश गर्यो अरे। अब यो डाइभर्सनबाट झन्डै कति हेक्टरमा चाहिँ 1 लाख कतिमा चाहिँ कति हो, 1 लाख कि 3 लाख मा चाहिँ सिँचाइको चाहिँ बाह्रै मासा सिँचाइको
खै कति लाखो थाहा छैन। यस्तो कुरा त धेरै सुन्यो। अब मेलम्चीले सबलाई सिँचाइ भइरहेछ होइन।
सिँचाइ। अनि यहाँ
अघि उ त्यहाँ धोबी खोलामा के भन्छ भेला आएको पनि त्यो मेलम्चीकै पानी होला होइन।
मेलम्चीकै पानी होला, तर खै मेलम्चीको पानी कहाँ खान पाइन्छ, यतातिर आउँछ?
अब यस्तो यस्तो कुरा
मैले त खान पाएको छैन त अहिलेसम्म मेलम्चीको पानी आइरहेछ।
होइन, अलिअलि त आइरहेछ के अरे, हाम्रो सुनिल सरहरू लडिरहनु भएको छ मान्यज्यूहरू होइन।
ए अँ हाम्रोतिर चाहिँ आएको छैन।
अब हेरौँ खै।
त्यो मेलम्चीको पानी खाँदा पो अलिकति हष्टपुष्ट हुन्छ कि भनेर मैले पर्खेको हो, अझैसम्म खान पाएको छैन मैले दैनिक रूपमा, खाएकै छैन भनौँ न। त्यो उद्घाटन हुँदा चाहिँ मैले उहाँ गएर खाएको थिएँ, त्यो भृकुटी मण्डपमा एकचोटि धारा राखेको थिएँ नि मेलम्चीको पानीको, तपाईँलाई याद छ कि छैन? प्रधानमन्त्री राष्ट्रपतिले उद्घाटन गर्नुभएको थियो, त्यहाँ गएर पानी खाएका थिएँ। अहिले त्यो धारो पनि रहेन रहेछ
कहाँ भृकुटी मण्डपको?
भृकुटी मण्डपमा।
ए त्यो पहेँलो धारो।
यतापट्टि एउटा धारो थियो नि, कि छ त्यो धारो? मैले देखेँ, याद गरेको छु, यहाँ छैन होला।
यहाँ हेर्नु न, अब अघि पानी आएको थियो तपाईँ आउँदाखेरि, भिज्नु भयो नि त तपाईँ।
आएको थियो होइन, सानो सानो आएको थियो, त्यति आएन,
अनि त्यो सानो सानो पानी आउँदाखेरि एयरपोर्टमा बाढी पसेर एयरपोर्टमा भेल छिरेछ कि
बसिसक्यो होइन। यो पानी पनि खण्ड कहीँ आउँछ कहीँ आउँदैन कि, खण्ड बिस्ती
कस्तो छ। वृष्टि भएको हो हुन त। अघि धोबी खोलामा बाढी आउँदाखेरि माथितिर के भन्छ ककनतिर पानी, कपनतिर, ककनी भन्नु छ, कपनतिर पानी पऱ्यो जस्तो त लागेको थियो, तर तपाईँ सहजै आउनुभयो, याद भएन।
कपनतिर
तर एयरपोर्टमा बाढी पसेर कि अचम्म।
ए बाढी नै पस्यो।
ल अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ होइन, तपाईँको हाम्रो डाक्टर सन्दुक रुइतले मेनुका पौडेलको आँखाको शल्यक्रिया गर्नुभएछ है, कि अब उहाँ पूर्ण देख्न सक्नुहुनु भएको हो?
होइन, देख्न सक्ने चाहिँ होइन।
अँ
उहाँको चाहिँ त्यो चस्मा लगाउनुहुन्थ्यो नि, आँखा त्यो ऊ भएर देखिँदैन थियो क्या हो, बुझे जस्तो देखिन्थ्यो नि।
अँ अँ अँ
अब यसो हेर्दाखेरि त उहाँको आँखा अब हामी जस्तै देखि हुनुहुन्छ, तर उहाँले आँखा चाहिँ देख्न सक्नुहुन्न,
ए कृत्रिम आइबल मात्रै लगाएको रहेछ होइन?
आइबल मात्रै लगाएको एकदमै।
ए
अनि इन्डियनहरूले त्यत्रो झाली पुटे पिटे तर गरिदिनु पऱ्यो कसले लास्टमा आएर। इन्डियनले त चस्मा नि दिने भनेर चाहिँ आँखा चाहिँ देख्ने के लट्ठी सट्ठी देख्ने नपर्ने भनेर पुरै झ्याली पिटाएको थियो नि त।
त्यो चाहिँ एआईवाला चस्मा रहेछ कि के त्यो डिटेक्ट गर्ने, के के डिटेक्ट गर्ने भन्ने कुरा।
डिटेक्ट गर्ने त्यो पनि लगाउनुहुन्छ होला उहाँले होइन।
अँ
तर उहाँको चाहिँ अब यसो हेर्दाखेरि आइबल लगाएपछि चाहिँ हामी जस्तै उहाँले देखिनुभयो भनौँ न। तर
जस्तो आँखा नदेख्ने भन्ने थाहा हुँदैन।
किनभने उहाँको त जन्मजात हो त्यो होइन, त्यो सम्भव पनि छैन अरे, सम्भव पनि छैन अरे, सम्भवै छैन।
अँ ए सम्भवै छैन र। संसार नदेखेर पनि संसार जित्ने मान्छेहरू छन् है, होइन त?
होइन, संसारै न
उहाँले इन्डियन आइडलको त्यो स्टेजमा मचाएको तहल्का त नेपालीहरूको लागि सानो होइन नि, उहाँको स्वरमा त जादु त छ
तलका एकदमै एकदम एकदमै। तर नेपालीहरूले भ्याउ पाएनन् उहाँको स्वरलाई,
होइन। नपाएको त भन्न मिल्दैन, अब त्यो रियालिटी सोको मोडल त्यस्तै नै हो।
मोडल त्यस्तै हो।
तर पनि जुन मञ्चमा गएर उहाँले आफ्नो नेपालको नाम होइन इज्जत राख्नुभयो, त्यो चाहिँ सामान्य कुरा होइन कि।
नेपालको नाम सान इज्जत राख्नुभयो, त्यो नै सबैभन्दा ठुलो कुरा। एकदमै एकदमै
र धेरै मान्छेले मन पराउनु पनि भएको छ होइन, इन्डियामै धेरै फ्यान्स उहाँले कमाउनु भएको छ होइन, त्यसको लागि चाहिँ उहाँलाई धन्यवाद होइन।
ओहो एकदमै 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 एकदमै।
जस सन्दुक रुइतहरू जस्तो मान्छे छ नि नेपालमा होइन।
छन् नेपालमा छन् र विश्वभरि नै यहाँका लेन्सहरू धेरै देशहरूमा पुगेको छ। अनि तपाईँको यो उनी बनाउने अरे एउटा हस्पिटल के अरे युनिभर्सिटी नै बनाउँदै हुनुहुन्छ अरे भन्ने कुरा सुनेको छु मैले, आँखाको होइन। त्यो प्रक्रियामा पनि उहाँहरू लागिराख्नु भएको छ। एउटा नेपालको लागि त आँखाको उपचारमा त एउटा हब नै बन्यो नि। तराईमा पनि त्यही छ, इन्डियाका धेरै मान्छेहरू आउँछन् के नेपालमा उपचार गर्नको लागि, र सस्तो पनि, सस्तो भरपर्दो होइन, त्यस्तो छ। नेपालले फड्को माऱ्यो भनौँ न आँखाको उपचारमा होइन। अब यस्तै राजनीतिमा पनि फड्को मार्न पाए, अन्य कुरामा फड्को मार्न पाए भन्नु हुन्थ्यो भन्ने त चाहना हो हाम्रो।
हुन्थ्यो के भने व्यक्ति व्यक्तिको नेताहरूको जीवन मात्रै फड्को मार्यो, हाम्रो त केही भएन।
फड्को माऱ्यो एकदम, केही पनि भएन। अनि हेर्नु न अचम्म, अब गृहमन्त्रीले मलाई बोल्न देऊ भनेर चाहिँ निवेदन हाल्नुपर्ने देश अवस्था आयो।
सभामुखसम्म चाहिँ निवेदन हाल्नुपर्ने,
अनि हाम्रो सम्पत्ति छानबिन गरिदेऊ भनेर निवेदन हाल्नुपर्ने अवस्था आयो, सार्वजनिक गरिदेऊ भनेर होइन।
छानबिन होइन सार्वजनिक गर्थ्यो होइन। तर यो त्यो चाहिँ ठिकै हो, कसैले सार्वजनिकै गरेका छैनन् होइन, त्यो सार्वजनिक गरिदियो भने त ठिकै हो, कोही सार्वजनिक गर्नै मान्दैनन् अथवा
तर आफै पनि त्यो स्वेच्छाको कुरा रहेछ के, आफै म मेरो यति सम्पत्ति भनेर
त्यो स्वेच्छा भन्ने हुँदैन कि त्यो चाहिँ तपाईँको म्यान्डेटोरी गर्नुपर्ने हो कि, त्यसलाई स्वेच्छा होइन कि त्यसलाई चाहिँ म्यान्डेटोरी गर्नुपर्ने हो कि।
गर्नुपर्ने हो, त्यो पनि रहेछ। तर अब गर्दिनँ भन्दा पनि पाइने रहेछ, पाइने चाहिँ। तर अब त्यहाँबाट सरकारले प्रधानमन्त्रीले होइन कि मेरो चाहिँ यति यति सम्पत्ति छ है भनेर सोसियल मिडियामा विज्ञप्ति निकालेर सार्वजनिक गरेर, आखिर जनताको लागि हो नि त सार्वजनिक गर्ने भने, अरू कसैको लागि त होइन। सार्वजनिक गर्न त कसैले रोकिदिँदैन होइन, त्यतिसम्म गर्दै हुन्थ्यो भन्ने आश हो। तर खै
जस्तो गोपाल सर होइन, अब तपाईँ डिप एनालाइसिस गर्नुहुन्छ कि तपाईँको एनालाइसिस धेरै मान्छेहरूलाई मन पनि पर्छ, तपाईँ कम बोल्नुहुन्छ होइन, तर करेन्ट जस्तो हावा जता बगेको छ त्यतै गो विथ the flow तरिकाले बोल्नुहुन्न होइन, त्यस कारण पनि तपाईँलाई थोरै मान्छेले मन पराउँछन्, तर राम्रो तरिकाले राम्रो एनालाइसिस गर्नुहुन्छ भन्ने मन पराउँछन्।
हो र।
जस्तो समग्रमा हेर्दाखेरि नि यो देश बिगार्ने चाहिँ कसले बिगारेर रहेछ जस्तो लाग्छ, मतलब समस्या चाहिँ कहाँ रहेछ भन्ने कुरा पत्ता लगाउनु भएन अहिलेसम्म तपाईँले? केमा तपाईँलाई समस्या छ जस्तो होइन, जस्तो हाम्रो सोचमा समस्या हो कि होइन, जस्तो हामीले केही कुरा देख्न नसकेको हौँ कि होइन, हाम्रो प्रवृत्तिमा समस्या हो कि होइन, अब हाम्रो नेताहरूमा समस्या हो कि, समस्या केमा छ, हाम्रो गरिबीमा समस्या हो कि?
एकदमै हो कि एकदमै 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 मलाई पनि एकदम कन्फ्युज थियो। म पनि एक कतिले चाहिँ माओवादीले पनि भन्थ्यो अरे, कहिले चाहिँ एक नेताको एउटा सुनेको थिएँ, व्यवस्था फेरेपछि मात्रै सबै कुराहरू अवस्था पनि फेरिन्छ, सबै फेरिन्छ भनेर पनि कतिले भनेको थियो अरे।
त्यो त मदन भण्डारीले उति बेलै भनेका थिए नि, जस्तो राजतन्त्र के भन्छ सामन्तवाद र के अरे साम्राज्यवाद र साम्राज्यवाद चाहिँ हाम्रो प्रमुख शत्रु हो होइन, साम्राज्यवाद र तपाईँको के दलाल पुँजीवाद रहिरहन्छ भने के यो राजा हुनु र नरहनुको केही अर्थ रहँदैन भन्नुभएको थियो।
जुनसुकै हुनु नहुनुमा हो एकदमै त्यही नै भयो होइन।
आज आखिर त्यही छैन त भनौँ न।
त्यही भएर कतिले चाहिँ व्यवस्था हुने चेन्ज हुने बित्तिकै सबै थोरै हुन्छ भन्छन्। पछिल्लो समयमा यही व्यवस्था मात्रै परिवर्तन हुँदैन भएर के हुँदो रहेन रहेछ त, अवस्था पनि परिवर्तन गर्नुपर्ने रहेछ भन्ने पनि कोट गरे कतिले, होइन दुइटै चाहिँदो रहेछ भन्ने कुरा पनि गरे होइन। तर अस्ति मैले एउटा भिडियो हेरेको थिएँ क्या, त्यो भिडियोबाट चाहिँ म छर्लङ्ग भएँ क्या। सामान्य कुरा हो, उहाँले ट्राफिक लाइटसँग तुलना गर्नुभएको थियो क्या, ट्राफिकसँग के, तपाईँले पनि हेर्नुभयो होला।
छैन, मैले हेरेन।
त्यो के हुन्छ भन्दाखेरि गाडी राम्रो मात्रै भएर हुँदैन, यदि तपाईँको ड्राइभर चाहिँ कमजोर छ भने जति नै राम्रो गाडी दिए पनि त्यसले एक्सिडेन्टमा पार्छ भन्नुभएको थियो होइन। त्यहाँ के हुनु पऱ्यो, ड्राइभर पनि राम्रो हुनु पऱ्यो। ड्राइभर चाहिँ राम्रो छ, गाडी चाहिँ एकदमै खतम छ भने पनि त्यसले डेलिभरी दिन सक्दैन। गाडी पनि के हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो। गाडी पनि राम्रो भयो, ड्राइभर पनि राम्रो भयो भने पनि हुँदैन। त्यो त्यहाँ चाहिँ तपाईँको जुन हिँड्ने चाहिँ बटुवाहरू हुन्छ नि, बटुवाहरू सही बाटोमा हिँड्दैनन् भने पनि त्यहाँ के हुन्छ, एक्सिडेन्ट पर्छ।
बाटो
अगाडि हिँड्दै ट्राफिक नियमको पालना गर्दैनन् भने पनि के हुन्छ, एक्सिडेन्ट हुन्छ।
एक्सन पर्छ।
अनि अर्को कुरा, तिनवटा कुरा आयो, एउटा ड्राइभरको कुरा आयो, एउटा गाडीको आयो, एउटा बटुवाको आयो, अनि अर्को चाहिँ समग्र सिस्टमको कुराहरू आयो। सिस्टमको यी सबै कुराहरू भयो भने मात्रै के हुन्छ, एक्सिडेन्टबाट हामी बच्न सक्छौँ। नत्र भए जुनसुकै बेला पनि एक्सिडेन्ट हुन्छ। गाडी बिग्रियो भने एक्सिडेन्ट हुन्छ, ड्राइभर चाहिँ तपाईँको लाइसेन्स नभएको भयो भने पनि एक्सिडेन्ट हुन्छ, तपाईँको बटुवाले ट्राफिक नियम प्रयोग गरेनन्, नियममा हिँडेनन् भने पनि एक्सिडेन्ट हुन्छ होइन। अनि त्यो समग्र सिस्टम चलाउने मान्छे पनि क्यापेबल भएन भने पनि के हुन्छ, एक्सिडेन्टमा पर्छ। त्यही भएर यो सबै सुचारू गर्नको लागि चाहिँ एउटा मात्रै कुरा सक्षम भएर हुँदैन भन्ने निचोड थियो कि। मलाई पनि यही राजनीतिमा जोड्दाखेरि ठ्याक्कै यही के लाग्यो भन्दाखेरि गाडी भनेको सिस्टम, गाडी भनेको चाहिँ के हो, व्यवस्था। व्यवस्था के हुनु पर्यो, राम्रो हुनु पर्यो। दोस्रो ड्राइभर नेता पनि के हुनु पर्यो, क्यापेबल हुनु पर्यो, सक्षम हुनु पर्यो। अर्को बटुवा भनेको जनता, जनता पनि के हुनु पर्यो? सचेत हुनु पर्यो। जनता पनि के हुनु पर्यो? आफ्नो लेनमा चल्नु पर्यो, नियममा चल्नु पर्यो, विवेकमा चल्नु पर्यो है। यो सबै कुराहरू भयो भने मात्रै के हुन सक्छ, हामी लक्ष्यमा पुग्न सक्छौँ। अब यहाँ के भयो भन्दाखेरि गाडी चाहिँ राम्रो राम्रो खोज्ने, तर ड्राइभर चाहिँ के हुने? लन्ठु हुने,
ड्राइभर उही थोत्रो,
उही थोत्रो, उही पुरानो। उसलाई ट्राफिक उसले त के गर्दैन भन्दा लाइटै त्यो चाहिँ कुन रातो बलेको कि निलो बलेको कि पहेँलो बलेको भन्ने देख्नै नसक्ने चाहिँ त्यो छुट्याउनै नसक्ने मान्छे के भयो? ड्राइभर पऱ्यो कि उसलाई थाहा नै छैन बत्ती कुन बलेको, आँखै देख्दैन क्या उसले, भिजन नै छैन। तर पनि के गरेको छ, छामछुम पारेर के गरिरहेछ, चलाइरहेको छ।
चलाइरहेछ।
अनि घचाक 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 चाहिँ के गर्छ, ब्रेक हान्छ, गाडी नै ढुट्टो पारिसक्यो। हेर्नुहोस् त अहिले गणतन्त्र नै के भयो, ढुट्टो पऱ्यो नि त। कसरी ढुट्टो पऱ्यो मैले भनिराख्नु पर्दैन। पश्चिममा के भइरहेको छ हेर्ने, सुदूरपश्चिममा देखिहाल्नुभयो, पूर्वमा कोशीमा के भइरहेछ देखिहाल्नुभयो, गण्डकीमा के भइरहेछ देखिराख्नुभयो। त्यो के गरेर घच्याक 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 आएर चाहिँ त्यो के ब्रेक नै के गरिदियो कि बिग्रिने के अरे तपाईँको त्यो नजान्ने मान्छेले चलायो भने गाडी त्यो चाँडो बिग्रिन्छ अरे नि, के बिग्रिन्छ भन्नु थियो नि त, क्लच बिग्रियो, क्लच बिगारिसके, गणतन्त्रको क्लचै बिगारिसके।
क्लच
के नभएर, सक्षम ड्राइभर नभएर। अनि बटुवा पनि हेर्नुहोस् त, जतासुकै गरेर चाहिँ बाटो काटिदिने कि काटिदिइहाल्ने। कसरी काटिदिने, यता मासु भात चाहिँ बाँडिरहेको छ अरे भन्ने बित्तिकै के गरिदिने, दौडिहाल्ने।
दौडिहाल्ने।
ए उता रक्सी बाँडिरहेको छ अरे भन्ने उतातिर पनि के गरिदिइहाल्ने, दौडिहाल्ने।
दौडिहाल्ने।
नियममा नचल्ने। जनता पनि के भए, त्यस्तै भए। त्यो कारणले गर्दाखेरि चाहिँ यो अवस्था आएको हो। यसमा एउटै मात्र पक्ष चाहिँ कमजोर, एउटै मात्र पक्ष मात्रै नराम्रो भनेर हामीले भन्न सक्दैनौँ। यसमा जनता पनि त्यत्तिकै सहभागी छन्, जनताको पनि भूमिका त्यत्तिकै छ, नेताको पनि त्यत्तिकै छ, सिस्टमको पनि त्यत्तिकै चाहिँ तपाईँको छ। अब तपाईँको नि सानो बाटोमा, बाटो सानो छ अनि गाडी चाहिँ ठुलो लामो, तपाईँको के अरे साझा बस जस्तो गाडी चलाउँछु भन्दा मिल्छ? मिल्दैन। व्यवस्थाको कुरा गरिरहेको छु है। देश यत्रो छ, अघि मैले जुन सानो बाटोमा ठुलो चाहिँ गाडी चल्दैन अथवा चाहिँ तपाईँको साझा यातायात चल्दैन भने जस्तै देश यत्रो छ, आर्थिक अवस्था छैन, अनि सङ्घीयता कुरो बुझ्नुभयो हो। त्यो भएर यी धेरै कुराले चाहिँ के गर्दै हो, देश बिग्रेको हो।
देखासेखीमा छ।
यी सबैको पूर्ण अवलोकन के गर्छ, के भन्छ त्यसलाई, पूर्णावलोकन गर्नु चाहिँ एकदमै जरुरी छ।
पुनरावलोकन।
व्यवस्थाको पुनरावलोकन गर्न जरुरी छ। नेताहरूको भिजन आँखा चेक गर्न एकदमै के छ, जरुरी छ। आज म तपाईँले प्रसङ्ग यही जोडियो, तर म आज यातायात कार्यालयमा गएको थिएँ कि एउटा भाइको चाहिँ गाडी ट्रायलको लागि भनेर। अनि भ्रष्टाचार त जहाँसुकै रहेछ कि, के भन्यो भन्दा त्यो त्यहाँ चाहिँ एकदमै कस्टमर, अब त्यहाँ त हाँकाहाँकी चाहिँ तपाईँको के गर्दा बोलाउँदा रहेछन् के, ए तपाईँको काम के छ, तपाईँको काम के छ, कता बोलाउने के ताम्रा उल्लास गर्ने दलालहरू त्यो उसभित्र कम्पाउन्डभित्र छन् के।
हो र? त्यो दलालहरू। एकचोटि त छाप।
अनि त्यस पछाडि हामी छिरौँ त्यहाँ, अनि छिरिसकेपछि प्रिन्ट गऱ्यौँ, प्रिन्ट गरिसकेपछि लाइन बस्ने कि बिना लाइन भन्ने सोध्यो। अनि लाइन बस्नु त कसलाई रहर छ र, बिना लाइन भने। अनि 900 लाग्छ भने, 900 रुपियाँ फ्याट्ट लगिहाल्यो तिमीले।
के त्यो ऊ गर्ने होला, के अरे रिन्यू होला?
होइन होइन, त्यो नयाँ बनाउन बायोमेट्रिक स्याट्रिक अनि त्यो के तपाईँको त्यो आँखा साखा हेल्थ के के चेक गर्नुपर्ने रहेछ, अलिकति लाइन लामै थियो होइन। 900 रुपियाँ तिरेपछि छुट्टै गरेर फट्टै गरेर 5 मिनटमा काम हुन्छ भनेपछि अब कहाँ 5 त्यो 1 घन्टा 2 घन्टा कुर्नु भनेर।
बटुवा पनि खत्तम छन् नि सर, होइन त?
हो हो
बटुवा पनि अरू लाइनमा छन् भने पैसा नहुने त लाइनमा बस्न बाध्य छन् नि त, तर सबै लाइनमा बस्यो त।
बाध्य छन्। अनि उनीहरूको पनि त्यहाँ चाहिँ फरक कुरा। अनि कसरी सिस्टम कसरी फेरि मिलाएको रहेछ भन्दाखेरि त्यो फर्म दिएर पठाउने, फलानु उसमा जानु भन्ने, त्यहाँ सानो सिग्नल दिएको हुँदो रहेछ क्या। त्यो सिग्नल दिएपछि उसले थाहा पाइहाल्दो रहेछ यहाँबाट आएको भनेर।
ए ए त्यहाँबाट आएको हो र?
सजिलो रहेछ सेटिङ, एकदमै सजिलोसँग कसैले थाहा नै नपाउने गरी त्यो काम फत्ते हुँदो रहेछ। सिग्नलमा काम गर्दा रहेछन् कि उनले। त्यो मान्छे लिएर कागज लिएर पहिले पहिले चाहिँ आफै दौडिन्थे त्यहाँ जान्थे, अहिले जानु नपर्ने,
ए अहिले चाहिँ जानु दिँदैन नि त अहिले समाज।
जान नदिने, कस्टमरलाई नै पठाउने, तर त्यहाँ चाहिँ के गरिदिने, सिग्नल दिएर पठाउने।
सिग्नल।
त्यो भएपछि उसले थाहा पाइहाल्दो रहेछ।
ए
बुझ्नुभयो है? यसरी सेटिङ हेर्नु, सेटिङ जतासुकै सेटिङ सेटिङ नै छ।
तर तर अझ सेटिङ बिना त्यो काम त्यहाँ गर्नु पर्यो भने त्यो तपाईँको सरकारी कर्मचारीका पुग्दा पनि खानै नपाएर आएको जस्तो व्यवहार गर्छ।
एकदम एकदम एकदम।
होइन त?
त्यही भएर देश भुट्टो परे जतासुकै सेटिङ होइन।
के गर्ने?
अब यो सेटिङले गर्दा चाहिँ अब पार्टी फुट्यो। अब यो अब चाहिँ यो मलाई अचम्म यो उत्सुकता चाहिँ जागेको के छ भन्दा आजको 26 गते होइन, पर्सि त अब तपाईँको अधिवेशन सुरु हुँदैछ।
26 गते।
अब के होला त, कुन सेटिङमा यिनीहरू अगाडि बढ्छन् भन्ने कुरा नै भयो के। रवि नमान्दै नमान्ने समिति गठन गर्न, काङ्ग्रेस मान्दै नमान्ने होइन। अब यिनीहरूले त तपाईँको बजेटै पास नगर्ने भयो, ढुट्टो पार्ने भयो क्या। एकचोटि आएको थियो नि बजेट पास नभएर कर्मचारीले पनि तलब नपाएको के
खै रवि उतार्नु पर्ने हुन् कि जस्तो पो लागिरहेछ मलाई मनमा चाहिँ कता कता।
होइन। एकदमै उत्तानो त पार्छन् पार्छन् उत्तानो पार्छन्।
पार्छन् यिनीहरूले, उतार्नु त पार्छन्, त्यही भएर अहिले नै पारिदिने हुन् कि जस्तो लागिरहेछ कि।
त्यही त यही
जसरी सेटिङ अहिले चेन्ज भइरहेछ नि, यहाँ केही मान्छेहरू चाहिँ उतार्नु पर्छन्। मलाई चाहिँ मनमा त्यो भित्र मनमा लागेको अब को पर्छ
अब मलाई चाहिँ फेरि आज के भयो, के बोले हाम्रो प्रचण्ड प्रधानमन्त्रीले भन्दाखेरि जसो तसो चल्छ, जसरी भए पनि 5 वर्ष चलाउँछु भनेका छन्।
जसरी भए पनि म के भन्छ सरकार चलाउँछु भन्नुभएको छ।
अनि बुझिसके के एमाले पनि के बुझ्यो भन्दाखेरि एमाले काङ्ग्रेस भनौँ न दुईवटा घटकले प्रचण्ड जता पनि जान तयार छन्, एकै मिनटमा उनले घात गर्न सक्छन्, एक मिनट पनि लाग्दैन यिनलाई होइन। त्यही भएर कहिले उता कुद्छन् कहिले उता कुद्छन् होइन, भित्रभित्र सेटिङ गरिसकेका हुन्छन्, यिनले हामीलाई खेलाए भन्ने दुईवटा दललाई चाहिँ के छ एकदम स्पष्टसँग थाहा भइसक्यो के।
थाहा भयो भनेर के गर्ने अब के भन्छ ओली देउबासँग मिल्न सक्दैनन् होइन, अनि प्रचण्डले के मुसो खेलाइ चाहिँ खेलाइरहन्छन्।
अब ओ हो हो अब यो कारणले गर्दा अब हामी देश एकदमै गाह्रो अवस्थामा आयो। त्यो भएर चाहिँ अब हामीले नै न्यौँ भनेर चाहिँ दुईवटा दलले यस्तो सहमति गरेका दिन त सबै पाखा लागे, अब अरू कसैलाई चाहिँ केही गर्नै परेन होइन।
सहमति गर्दैनन् त।
हो र अब यो सम्भावना चाहिँ छ। अबको सम्भावना भनेको त यही नै हो। र यसमा चाहिँ काङ्ग्रेसका चाहिँ तपाईँको कोइराला पक्षका मान्छेहरू होइन यो लबिङमा लागेको भन्ने कुरा त हामीले सुनिराखेका छौँ। र अन्तिम विकल्प चाहिँ मलाई यो लाग्छ के, अब यो रविलाई चाहिँ त अब नि अब मानिलिउँ यो सरकार ढल्यो अरे, अब कसको चाहिँ कसले समर्थन गर्छ त प्रचण्डलाई?
तर त्यो सम्भावना चाहिँ न्यून देख्छु म फेरि। कसलाई?
प्रचण्डलाई काङ्ग्रेसले गर्ने।
काङ्ग्रेसले।
अनि
त्यो त त्यति
6 महिना पछाडि फेरि के हुन्छ? फेरि लज्जित भएर चाहिँ के गर्नु पर्छ, काङ्ग्रेस बाहिर निस्किनुपर्छ। जसरी निस्कियो भन्दा अगाडि 6 महिना पुगेको छैन नि होइन।
अनि अस्ति भर्खर एमाले निस्क्यो होइन र एमाले के घाटा भयो त?
हो हो अब यसरी हो हो
पालै पालो मिलिजुली खाने हो क्या सर, तपाईँले कुरा बुझ्नु न के, यहाँ कोही पक्ष पनि छैनन्, विपक्ष पनि छैनन्, कोही देशको लागि काम गर्ने पनि होइनन्, पालै पालो तिम्रा अगाउन अगाउन लागे बाबु हो, अब मेरा र देऊ भन्ने हो होइन।
हो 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 ल ल म आएँ ल ल ठिक छ। अब यही कारणले गर्दाखेरि समिति गठन गर्न नमानेको कारणले गर्दा संसद चलेन, सरकार ढल्ने अवस्था आयो अथवा रवि बाहिर निस्किने अवस्था आयो भने काङ्ग्रेसले के गर्ने भयो, समर्थन गर्ने भयो तपाईँले भनेको होइन। एमाले पनि छ फेरि यसमा, एमाले पनि छ। दुईवटा दल मिल्न सक्छन् कि सक्दैनन्? यी तपाईँको प्रचण्डको सरकारमा ठुला दलहरू सहभागी हुनुभन्दा त बरु प्रचण्डलाई फ्यालेर हामी दुईजनाले चलाउँ भन्ने त सजिलो हुन्छ नि त होइन र? प्रचण्डको सरकार अनि त्यहाँ एमाले पनि समर्थन गरेको छ, काङ्ग्रेसले पनि समर्थन गरेको छ भने त्यो अवस्था भन्दा त के राम्रो, दुईवटा दलले चाहिँ टेकओभर गरेको राम्रो।
होइन, त्यो टेक्निकली त्यो कुरा राम्रो हो होइन, तर अब लोकतन्त्रको लागि चाहिँ त्यो घातक हो दुईवटा ठुलो दल मिल्नु।
हो यो के को तन्त्र होइन, यो तन्त्र छ अहिले।
तर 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 तन्त्र त
अहिले यहाँ कोही प्रतिपक्ष छ? कोही प्रतिपक्ष छ यहाँ?
खै के पछि पछि
अब मिलिजुली खाने भन्ने उसमा के को तन्त्र, के को तन्त्र सन्त्र गोली मारिदियो होइन।
त्यो त के को तन्त्र तन्त्र
बरु यी सानतिना खुजुरा मसिना पार्टीलाई चाहिँ प्रतिपक्ष बनाएर पठाइदिए भइगयो नि, गराउ अझ राम्रो हुन्छ।
कराइराख होइन।
प्रतिपक्षमा बस्दा चाहिँ बरु कसलाई सुहाउँछ? रवि लामिछानेलाई प्रतिपक्षमा बस्न सुहाउँछ, किनभने जोरदारसँग उनले भाषण गर्छन्, ठुल्ठुला कुरा गर्छन्, सरकारमा हुँदा त गर्दैनन्। त्यही भएर उनलाई सुहाउने भनेको के हो?
खोइ के अरे त्यो उसको विषयमा पनि जोरदार भाषण गरेको थिएँ होइन, त्यो के अरे ज्वाला मन्त्री ज्वालावाला प्रकरणमा, त्यसको पनि खोइ अहिलेसम्म आएन अहिले
प्रतिपक्ष हो। हो प्रकरणमा पनि कहाँ गयो? हो त्यही भएर सच्चा प्रतिपक्षमा सुहाउने र जनताले म्यान्डेट दिए अनुसार त को रहेछन् त? सच्चा प्रतिपक्षी भनेको त रवि लामिछाने हो।
हो नि। तर उनले
अनि अर्को हाम्रो नेपाल बाघ हुन्, नेपाल बाघ नेपाल बा क्या, नेपाल बा भनेको चाहिँ नेपाल बा होइन, रिसाउनुहुन्छ क्या, केपी बा केपी बा मात्रै भन्छन्, मलाई चाहिँ बा भन्दैनन् भनेर रिसाउनु होला कि।
को नेपाल बार? ए माधव नेपाल बा, ए उनका छोराछोरी कम छन् नि त, होइन उनका पो धेरै छन्।
अनि केपी बालाई पनि सुहाउँछ, के अरे हाम्रो नेपाल बालाई पनि प्रतिपक्षमा बस्नु सुहाउँछ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी त प्रतिपक्षमै छ होइन।
नेपाल बा प्रतिपक्षमा बस्नु आउँछ, अब हामी प्रधानमन्त्री हुन्छौँ भनेर यहाँ कसै कसैलाई पेट पोलिराखेको छ भन्नुहुन्छ।
हो हो होइन, त्यो कुरा प्रतिपक्षमा बसेर भन्दा अझै सुहाउँछ, राम्रो सुनिन्छ।
अनि
त्यो भएकोले चाहिँ अब दुईवटा दलले चाहिँ अब ढिलो चाँडो त्यही लाग्छ मलाई होइन। अब एक वर्ष पछाडि होला, तर चुनाव गर्ने भनेको यी दुईवटा दलले। किन म के बुझिसकेँ यिनीहरूले भन्दाखेरि यी दुईवटा दलले यी सानाले हामीलाई हैरान बनाए, खेलाउनसम्म खेलाए, च्याखे मात्रै थापे होइन, हैरानै पारे नि, खतमै पारे नि। त्यही भएर यिनीहरूले सबैलाई सखा पारौँ, हामी दुईवटा दल चाहिँ सत्तामा जाउँ, चुनाव गरौँ र कोहीसँग गठबन्धन नगरौँ भन्ने रणनीतिको अनुसार यी दुईवटा दल चाहिँ के गर्छन्, मिलेर अगाडि बढ्छन्। अहिले नभए पनि चुनावी सरकार त चुनाव गराउने भनेको त यी दलले, दुईवटा दलले नै हुन् है, अरू सबैलाई साइड लगाइदिन्छ होइन। अनि अर्को चुनावमा त सबै धुलो पिटो हुन्छ कि पार्टी मिल्न आउनु पर्यो।
हेर्दै जाउँ अब के।
यी दुईवटा दलले के घोषणा गरे भने कसैलाई चाहिँ औँला नसमाउने है, कसैको औँला नसमाउने, एकदमै फेयरली एकल होइन, बिना गठबन्धन चाहिँ तपाईँको चुनावमा जाने भनिसकेपछि सबै चाहिँ कि यतातिर एमालेतिर आउँछन् होइन कुदेर, कि यता काङ्ग्रेसतिर जान्छन्, बाँकी रहँदैन, कुनै पार्टी बाँकी रहँदैन है झिना मसिना पार्टीहरू। सजिलो हुन्छ, नेपालको राजनीति सही ट्र्याकमा जान्छ। र अहिलेको समस्या पनि त्यही हो कि यी झिना मसिना च्याकेहरूले होइन के गरे, हैरान पारे।
त्यही त, अब राजा ल्याउँछन् कि राजा ल्याउँछन् कि भनेको अब ऊ हेर्न त्यो के भन्छ, राप्रपाले पनि राजा नल्याउने भयो, जम्मा 404 मात्रै ल्यायो भोट
10 सिटले प्रधानमन्त्रीको चाहिँ तपाईँको भोट उसमा होइन उपनिर्वाचनमा होइन, राप्रपालाई पनि मान्छेले अलिकति हैरान भएरै दिएका भोट दिएका हुन्।
उपनिर्वाचनमा, के गर्ने होला त?
जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिए नि त्यस्तै गरेर उनलाई पनि त्यसरी दिएका हुन्। तर पनि खासै अब राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि पर्फर्मेन्स राम्रो खासै देखिएन नेपाली राजनीतिमा अहिले पछिल्लो समयमा 14 सिट भने पनि भन्ने भइराख्यो होला।
उनलाई पनि कति बेला सरकारमा जाउँ जस्तो भइरह होला है।
र उसलाई त अझ अब एमालेतिर त होइन, सरकारमा गयो भने ऊ काङ्ग्रेसतिर जाने भन्ने कुरामा, काङ्ग्रेसको चाहिँ तपाईँको गठबन्धनमा जाने भन्ने कुरामा लागेको छ।
त्यो त ऊ हाम्रो के अरे साईजीको अन्तर्वार्ताबाट प्रश्न भयो नि त।
स्पष्ट हुन्छ होइन, किनभने केपी बाले पनि यो उसमा चाहिँ हामीलाई चाहिँ उ नै गरेनन्, वास्तै गरेनन् होइन, हामीले लिँदै लिएनन् भन्ने छ, उसलाई रिस छ क्या अहिले यो गठबन्धनमा सहभागी नगराएको कारणले गर्दाखेरि। त्यही भएर काङ्ग्रेसतिर नै ढल्किने सम्भावना चाहिँ बढी छ। अब यही नै हो,
यही नै हो,
अरू अब नयाँ नौलो त खासै केही छैन होला।
अरू त खासै केही छैन सर।
के छ त
ल अब आज
अब मुख हेर्ने दिन कानुन दिवस पनि रहेछ है, आज कानुन दिवस पनि रहेछ।
आमाको मुख हेर्ने दिन होइन, अब सम्पूर्ण छोराछोरीहरूलाई कानुन दिवस पनि,
कानुन दिवसको पनि शुभकामना।
कानुन दिवसमा चाहिँ के हुन्छ सर?
कानुन दिवसमा
कानुन हेर्ने
कानुनलाई कोही के हेर्ने कि मान्ने होला नि त, कानुन मान्ने होला, मान्नै पर्यो, हेर्नै पर्यो।
मान्ने त्यस्तै। ल सबैले कानुन नै मान्नु पऱ्यो होइन, आमाको मुख पनि हेर्नु पऱ्यो। सबैलाई शुभकामना, धन्यवाद।
धेरै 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 शुभकामना, धन्यवाद।
Thank you very much sir, तपाईँलाई पनि।